अत्यन्तै सुन्दर, शानदार, धमाकेदार, माइन्ड ब्लोइङ जे भन्न पनि सकिन्छ। एउटा पछि अर्को प्रस्तुति लगातार आइरहेको छ। यहाँहरूको एक्साइटमेन्ट अझै बढ्दै गइरहेको छ। हलमा जसरी गर्मी बढ्दै गइरहेको छ, त्यही अनुपातमा यहाँहरूलाई पनि एक्साइटमेन्ट बढ्दै गइरहेको हामीले अनुभूत गरिरहेका छौँ। सो अबको क्रममा जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ। यति बेलाको क्रममा विवेक श्रेष्ठलाई जोरदार तालीले स्वागत गरौँ। विवेक श्रेष्ठ, thank you.
र मेरो ठेगाना पोखरा गणेशटोल हो। म यस एमएस टुर्नामेन्ट सिजन 4को फाइनलमा पुग्दा मलाई एकदम अत्यन्त खुसी लागेको छ। म बिटोडी डान्स क्लासलाई एकदमै धन्यवाद गर्दछु। मेरो कोरियोग्राफरको नाम विक्रम तामाङ हो र उहाँले मलाई एकदम राम्रो डान्स सिकाउनुहुन्छ। मैले यहाँ बिटोडीमा धेरै धेरै कुरा सिक्न सकेको छु। मलाई मेरो घरबाट मम्मी ड्याडी दुइटै सपोर्ट गर्नुहुन्छ र म आफ्नो पर्फर्मेन्स देखाउन अब स्टेजमा आउँदैछु र मलाई राम्रोसँग सपोर्ट गरिदिनु होला। Thank you.
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
Come on, countdown, सँगसँगै countdown. 1, go!
ओ कान्छा, गएर त्यो दाइहरूलाई चिया दे त।
हजुर, हस्।
साले कुकुर, आज पनि गिलास फुटाइस्। अब कसलाई आँट्छ यो? तँलाई त खोइ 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 खोइ।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव ए त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
यदि म पनि पढ्न पाएको भए।
तँलाई गधा, काम गर भनेको होइन, जा गएर भाँडा माझ।
उडाउँछौ कहिले आकाशमा बादल सरी हो, उडाउँछौ कहिले आकाशमा बादल सरी हो, झारिदिन्छौ फेरि किन बनाई झरी। बग्छु म फेरि पनि खर्के भेल बनी, लहरहरू दियो सागर छ खै कहाँ, सपनाहरू दियो संसार खै कहाँ, दैव ए त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
जोरदार ताली होस् एकपटक विवेकको हौसलाको लागि। विवेक कस्तो रह्यो? विवेक कस्तो रह्यो?
राम्रो थियो।
राम्रो थियो? ओके, को को आउनु भएको छ नि आज तपाईँसँग घरबाट?
मम्मी।
मम्मी आउनु भएको छ। मम्मीलाई बोलाउने? मम्मीलाई बोलाउनुभन्दा पहिला कोरियोग्राफरलाई बोलाउँ है, कस्तो रह्यो सोधौँ है, बोलाउनुहोस् न तपाईँले।
विक्रम दाई।
ओके विक्रमजी, जोरदार ताली होस् विक्रमजीको लागि। विक्रमजी, कस्तो रह्यो विवेकको?
राम्रै गरेको अरे। अब त्यो चाहिँ फर्स्ट टाइम भएर उसको चाहिँ जस्ट नर्भस भएर चाहिँ अलि उस भएर चाहिँ।
स्टेज फर्स्ट टाइम भएपछि कहिलेकाहीँ नर्भस फिल हुन्छ, सानो उमेरको छ। हौसलाको लागि फेरि एकपटक जोरदार ताली होस्। यहाँहरूको हौसलाले, सपोर्टले यो आर्टिस्ट भोलि छुरा आर्टिस्ट बनेर तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेको र तपाईँ त्यसै गरी बसेर फेरि पनि सुन्दर र राम्रो प्रस्तुतिको थपडी बजाइरहेको हामीले संयोजन गर्न पाऊँ, देख्न पाऊँ। धेरै शुभकामना विवेकलाई। के भन्न चाहनुहुन्छ विवेकलाई तपाईँ चाहिँ थप?
थप त अब अझै अब आउने कुनै अब कम्पिटिसन हुन्छ नि त, अब चाहिँ हाम्रो यही बिटोडी डान्स स्कुलमा चाहिँ अझै अझै ट्रेनिङ लिने कि अझै अझै पर्फेक्ट हुने योभन्दा चाहिँ अब चाहिँ।
कोरियोग्राफरले भनेको कुरा ठिक हो, तपाईँलाई लाग्छ अझै प्र्याक्टिस गर्नुपर्छ रेगुलर, अझै सार्प हुनको लागि? ओके, हामी चाहिँ तपाईँको मम्मीलाई पनि बोलाउनु पर्यो। ल मम्मी कहाँ हुनुहुन्छ, उठ्न भनिदिनुहोस् त।
मम्मी।
ओके मम्मी, नमस्ते मम्मी।
हजुर नमस्कार।
कस्तो रह्यो विवेकको प्रस्तुति आज?
त्यसले राम्रो गर्थ्यो, नर्भस भयो।
अनि विवेक नर्भस भयो भने तपाईँ पनि नर्भस भइदिने हो त?
नर्भस भयो, त्यो पर्फर्म राम्रो हुन्थ्यो नि त।
हौसला दिनु पर्यो नि त बाबुलाई चाहिँ।
ठिक छ, जस्तो गरे राम्रो गर्यो।
घरमा कतिको चकचक गर्छ विवेकले?
उसलाई डान्सर बन्ने इच्छा छ।
डान्सर बन्ने इच्छा छ।
भविष्यको विश्वमा चिन्ने डान्सर बन्छु भन्छ।
ओके, thank you. यो अनि फ्यामिली सपोर्ट चाहिँ तपाईँ पक्कै सँगै लिएर आउनु भएको छ, पक्कै पनि छ।
म फुल सपोर्ट गर्छु, ऊ डान्सर बन्न चाहन्छ भने म सक्दो प्रयास गर्छु।
आजको प्रस्तुतिमा चाहिँ थप केही भन्नु छ बाबुलाई?
मलाई त राम्रो लाग्यो, सबै बच्चाहरू राम्रो गर्नुहुन्छ, सबै बच्चाहरूलाई best of lock.
Okay, thank you mummy, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद। ओके, हामी हाम्रो निर्णायकजीसँग जान चाहन्छौँ, सुभाषजी।